वडाध्यक्ष मध्ये कोही होस् अथवा आम जनता मध्ये कोही होस् अथवा नगर प्रमुख, उपप्रमुख अथवा हाम्रा प्रशासकीय प्रमुख अथवा कुनै कर्मचारी यसमा अलिकति पनि यो हाम्रो सहमति कार्यक्रममा यताउति गरियो भने हामी चाहिँ उहाँलाई नगरपालिकामा पनि तल्सा पनि हान्छौँ र उहाँको घर घर पुगेर चाहिँ उहाँलाई यहीँ नगरपालिका चोकमा उभाएर उहाँलाई चाहिँ जनताको बिचमा राखेर जेनजीको जस्तो जेनजी साथीहरूलाई पनि आमन्त्रित गरेर उहाँसँग चाहिँ जिम्मा लगाएर यसको चाहिँ क्षतिपूर्ति र कार्यान्वयनको लागि त्यतिखेर नै गर्न लगाएको छु भने त्यो पनि प्रतिबद्धता म जनाएँ भनेर म दिन चाहन्छु।
अब हामी 2023 गते हामीहरू जुन तालाबन्दी गरेको थियौँ त्यसमा हाम्रो सहमति भएको छ। उपरोक्त सम्बन्धमा यस मलंगवा नगरपालिका मिति 2082 7 23 गते आइतबारका दिन अनिश्चितकालीन तालाबन्दी भई प्रेस विज्ञप्ति मार्फत 10 बुँदे माग भएको सो 10 बुँदे माग प्रति नगर प्रमुखज्यू लगायत हाजिर हुन आएका प्रमुख प्रशासकीय अधिकृतज्यूले तफसिल उल्लेख भए बमोजिम बुँदामा सहमति भई जनाएकोले सोही सहमति अनुसार आज मिति 2082 8 3 गतेदेखि मलंगवा नगरपालिकामा भएको अनिश्चितकालीन तालाबन्दी खोली फुकुवा गरी नियमानुसार नगर कार्यपालिकाको कामकाज सुरु भएको बेहोरा सहितमा जानकारी गराउन चाहन्छु। तफसिल श्रीमती कृष्णादेवी जनता माध्यमिक विद्यालय शिक्षक शिक्षिका तथा विद्यार्थीहरूको समग्र समस्या समाधान भएको, बाँकी प्र लगायत 2 जना शिक्षकको बाँकी तलब यथाशीघ्र भुक्तानी पाउने गरी व्यवस्था मिलाउन सहमति भएको छ। 2 नम्बर सामाजिक सुरक्षा भत्ता आज मिति 82 8 4 गते अर्थात् 2 दिनभित्र भुक्तानी गर्न सहमति भएको छ। सरुवा भइआएका प्रमुख प्रशासकीय अधिकृतज्यूलाई आजै 3 गते कार्यवाहक प्रमुखज्यू शकुन्तला देवी शाहज्यूले को अध्यक्षतामा हाजिर गराउने सहमति भएको छ। त्यो काम अहिले नै हामीहरू गराउँछौँ। यस नगर कार्यपालिका कार्यरत प्राविधिकहरूद्वारा समन्वय गरी यथाशीघ्र योजना कार्यक्रम सञ्चालन गर्न गराउन सहमति भएको छ। 5 नम्बर नगर कार्यपालिकाको 12वटा वार्डमा यस आर्थिक वर्ष 82-83 मा जडान भएको जे जति बिजुली बत्तीको भुक्तानी हुने बाँकी रकम नगर स्तरीय विनियोजित बजेटबाट यथाशीघ्र भुक्तानी गर्ने सहमति भएको छ। 6 नम्बर नगर कार्यपालिकाको 12वटा वार्डमा नाला सरसफाई नगर स्तरीय विनियोजित बजेट रकमबाट भुक्तानी हुने गरी प्राविधिक लगत एस्टिमेट गराई यथाशीघ्र नाला सरसफाई गराउने सहमति भएको छ। 7 नम्बर 12वटा वार्डमा छठ घाट सजावट भएको जे जति खर्च रकम प्राविधिक लगायत एस्टिमेट गराई यथाशीघ्र भुक्तानी दिने सहमति भएको छ। 8 नम्बर 12वटा वार्डमा कार्यरत सामाजिक परिचालक वा सो स्थानमा हाल कार्यरत रहेको कर्मचारी लगायत कम्प्युटर अपरेटर सेवा परामर्श कार्यरत कर्मचारी समेतलाई अविलम्ब नियमानुसार व्यवस्था गरी निज वाडा कर्मचारीलाई पाउने प्राथमिक सुविधा तलब यथाशीघ्र वाडा समितिको निर्णय तथा वाडाको सिफारिसमा भुक्तानी दिने सहमति भएको। डोजर ट्र्याक्टर उपप्रमुखजीको जिम्मा लगाउने र ट्र्याक्टर स्विपर लगायत 5, 6, 7 नम्बर वाडामा प्रति हप्ता एक दिन अनिवार्य रूपमा पठाई सरसफाई गराउन सहमति भएको छ। कार्यपालिकाको नियमित बैठक अनिवार्य रूपमा महिनामा 2 पटक बस्न सहमति भएको छ। नगरपालिका कार्यालयभित्र विधिवत रूपमा कार्यरत कर्मचारी लगायत जनप्रतिनिधि समेत सुशासन परिधिभित्र रहन सहमति भएको छ। नगर शिक्षा समितिबाट जयरुद्र झा भन्ने व्यक्तिलाई यथाशीघ्र हटाई पहिलेका सदस्यको रूपमा रहेका वडाध्यक्षज्यूलाई स्थानमा सदस्य कायम गर्न सहमति भएको छ। र यसमा हाम्रो मेयर साहबको अवस्था, त्यहाँको स्वास्थ्य अवस्थाको कारणले त्यहाँ काठमाडौँमा इलाज गराइरहनु भएको छ। त्यस कारणले हाम्रो अहिले आउनुभएको हाकिम साहेबलाई त्यहाँले फोन मार्फत गराएर यो सहमति गर्नुहोस् भनेर त्यस अनुसार सहमति गरियो र अहिलेबाट नै हामीहरू ताला खोल्ने सहमति भयो।
ताला दियौ न, खोल देता चाबी देना दियो, ओहिमे बैठू ना।
नम्बर चाहिँ कति?
मिठाई सब ओने से राखि दियौ, खा लेब। ए ले ले।
म चाहिँ वास्तवमा यसअघि जिल्ला प्रशासन कार्यालयमा पनि सेवा गर्ने मौका पाएको थिएँ मलंगवामा। अहिले फेरि एउटा चुनौतीपूर्ण काम प्रमुख प्रशासकीय अधिकृत रूपमा यो जिल्लाको सदरमुकाम स्थित मलंगवा नगरपालिकामा पुनः प्रमुख प्रशासकीय अधिकृत रूपमा यहाँ हाजिर भएर काम गर्ने अवसर पाएको छु। सायद मेरो विगतको कामको कारणले गर्दा यहाँहरूले ममाथि धेरै अपेक्षा राख्नुभएको छ। तथापि हाम्रो एउटा सिद्धान्त छ, right man in right place at the right time भन्ने सिद्धान्त छ। त्यो सिद्धान्तसँग कति मेल खायो खाएन र मैले सम्पादन गर्ने काममा कति तालमेल हुन्छ भोलि हेर्दै जाउँ। यो मेरो लागि नयाँ सेक्टर पनि हो र मेरो प्रयत्न चाहिँ भरसक सबैलाई समेटेर जाने र यो पालिकाको लागि राम्रो गर्नेतर्फ उद्यत हुने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु र यहाँहरू सबैको साथ, सहयोग र माया ममताले नै कम्बाइन्ड रूपमा कम्बाइन्ड इफोर्टको कारणले राम्रो रिजल्ट आउने हो। यसमा यहाँहरूले मलाई पूर्ण रूपमा सहयोग गरिदिनु हुनेछ र नियमसङ्गत कामहरू मात्रै गर्न उद्यत गर्नुहुनेछ, प्रेरित गर्नुहुनेछ भन्ने अपेक्षा पनि मैले राखेको छु। र म वास्तवमा यही जिल्लावासी र नजिकैको लालबन्दी नगरपालिकाको वासी पनि हो र मैले आफ्नो छिमेकी र आफ्नो सदरमुकामको पालिकालाई राम्रो गर्नेतर्फ मैले जाने बुझेसम्म सके आफ्नो बलबुताले, नसके अन्तबाट पनि सहयोग लिएर पनि यो चाहिँ इफोर्ट म लगाउनेछु भन्ने प्रतिबद्धता यहाँहरूलाई जाहेर गर्दछु। र यहाँहरूले लामो समयदेखि केही मागहरू राखेर तालाबन्दी पनि गरेको अवस्थामा अलिकति यो क्रिटिकल समयमा मेरो यहाँ उपस्थित भएको छु र यहाँहरूले मलाई धेरै अपेक्षा म माथि राख्नुभएको छ। त्यो अपेक्षालाई उपेक्षा गर्नेतर्फ म चल्ने छैन र त्यसलाई समेटेर लाने प्रयत्न म गर्नेछु भन्ने प्रतिबद्धता।
आज हाम्रो हाकिम साहब आउनुभयो, हामीलाई धेरै खुसी लाग्यो र हामी यही आशा उम्मेद राख्छौँ कि हाम्रो हाकिम साहब राम्रोसँग हामी सम्पूर्ण टिमलाई लिएर हिँड्नुहोस् र हाम्रो न्यायको कुरालाई बताइदिनु पर्यो र सम्पूर्णलाई सरसल्लाह दिएर हाम्रो नगरपालिकालाई राम्रोसँग चलाइदिनु पर्यो।
मलंगवा नगरपालिकामा विगतदेखि भइरहेको जुन कानुन विपरीत काम लगायत मलंगवा नगरपालिकामा सम्बन्धित व्यक्तिलाई वास्ता नभई बिचौलियाहरूले जुन आफ्नो कदम राखी ह्याकमवादी जुन गर्नुभएको थियो र बिचौलियाको ह्याकमवादी कारणले मलंगवा नगरपालिकाभित्र जुन कर्मचारी लगायत यहाँका आम नागरिक र जनप्रतिनिधिले जुन दुःख भोग्दै आएको थियो, समस्या खेप्दै आएको थियो, त्यो समस्याको चाहिँ अन्तको लागि नगर प्रमुखज्यूसँग बारम्बार डेलिगेसन जाँदा पनि नगर प्रमुखज्यूले केही वास्ता नगरी बिचौलियाको कुरामा चाहिँ परेको कारण अन्तमा गएर वडा अध्यक्ष लगायत उपमेयर लगायत यहाँका आम नागरिक समुदायले चाहिँ बाध्य भएर चाहिँ विरोध प्रदर्शन कार्यक्रम गर्दै कार्तिक यही 2082 साल कार्तिक महिनाको 23 गते आइतबारका दिन अनिश्चितकालको लागि तालाबन्दी बन्द गरी 10 बुँदे माग चाहिँ राख्नु भएको थियो। त्यही माग अन्तर्गत आजसम्म करिब करिब 11औँ दिन आज मङ्सिर 2082 साल मङ्सिर 3 गते चाहिँ सहमति भएर बिहान सहमति भएको र जति माग थियो त्यो चाहिँ सम्बोधन गर्ने सबैको चाहिँ प्रतिबद्धता र नयाँ जुन प्रशासकीय प्रमुख प्रशासकीय अधिकृत जुन यहाँ आउनुभएको छ उहाँले पनि हाजिर गराउने र उहाँले पनि यसमा चाहिँ मेयर साहबलाई चाहिँ समन्वय गरेर चाहिँ सहमति गराउने जुन वातावरण बनाउनु भयो र सहमतिलाई घोषणा गरी प्रतिबद्धता समेत जाहेर गर्दाखेरि सम्पूर्ण वडा अध्यक्ष लगायत उपमेयरज्यू जुन अहिले कार्यवाहक नगर प्रमुखज्यू हुनुहुन्छ उहाँ समेतले चाहिँ सहमतिमा चाहिँ आज तालाबन्दी काम चाहिँ तालाबन्दी चाहिँ अनिश्चितकालीन जो तालाबन्दी त्यो खुल्यो र खुलेर चाहिँ आजदेखि नियमित कामहरू सुचारू भएको छ।
तत्काल हुनुपर्ने काम कुन कुन हो सबभन्दा पहिला?
अब तत्काल हुनुपर्ने जुन शिक्षाको जुन कृष्ण माविको टिचरहरूको जुन तलब थियो सुविधाहरू बाँकी त्यो खुवाउने, सामाजिक सुरक्षा भत्ता जुन ज्येष्ठ नागरिक विधवा होइन वृद्ध विधवा लगायत तपाईँको बच्चाहरूको जुन अपाङ्गहरूको जुन थियो महिनौदेखि बाँकी रहेको सामाजिक सुरक्षा भत्ता उनले चाहिँ अब यथाशीघ्र भोलि पर्सिदेखि नै चाहिँ अब पाउने गरी सहमति भयो। लगायत वडाको जुन कर्मचारीहरूको समस्या छ त्यो पनि समाधान गर्ने, अब योजना कार्यक्रमहरू त्यो पनि प्राविधिकसँग समन्वय गरेर समाधान गर्ने, गाडीहरूको समस्या त्यो पनि उपमेयरज्यूको जिम्मा गयो। लगायत विधिको शासन पनि अब कायम हुने, कार्यपालिकाको बैठक पनि नियमित बस्ने यथार्थ कुराहरूमा सहमति जुन जायज माग थियो र त्यसमा उहाँहरू पनि पछि गएर नगर प्रमुखजीले पछि गएर यो बिचौलिया बिचमा जुन जयरुद्र मिश्राको जुन नाउँ आएको थियो बिचौलियाको रूपमा, उहाँ चाहिँ नगर शिक्षा समितिमा हुनुहुन्थ्यो, त्यो शिक्षा समितिबाट उहाँलाई हटाउने र सो स्थानमा पहिलाकै जुन सदस्यहरू छ उहाँहरूलाई यथावत कायम राख्ने र बैठक चाहिँ अब हाजिरी रजिस्टर अथवा बैठक मान्य जो हुन्छ नि रजिस्टर त्यो चाहिँ घर घर नघुमाउने, बसेर चाहिँ मिटिङ हल छ जुन नगरपालिकाको त्यसमा बसेर समग्रको रोहबरमा चाहिँ उपस्थितिमा छलफल गर्नुपर्ने चाहिँ पनि सिस्टम एउटा लागू भयो। घर घरमा घुमाउने रजिस्टर पनि काम चाहिँ आजदेखि बन्द भयो। बसेर छलफल गर्नु, जो सहमति हुन्छ जे निर्णय हुन्छ त्यो चाहिँ हामी सार्वजनिक गरौँ, त्यो अनुसार नगरपालिकामा चाहिँ काम हुन्छ र यहाँको सेवा प्रवाहलाई पनि सहज हुन्छ र यहाँको शिक्षा अन्य कर्मचारी अन्य विभागहरूले पनि सहजता पाउँछ। उनीहरूले पनि सबैको चाहिँ जुन चाहना थियो त्यो चाहना अनुकूल चाहिँ सहमति भएर चाहिँ कार्यक्रमहरू सुचारू भएको छ।